नमस्कार, शुभ बिहानी, शुभ प्रभात, शुभ सन्ध्या, शुभ दिन, जय होस् सबैजनामा। आज वैशाख 4 गते र आज हामीले सोनाली ल्याएको 48 दिन भएको छ र 48 दिनको दिनमा सोनालीको चल्लाहरू कस्तो छ भनेर फेरि पनि अपडेटिङ भिडियो लिएर यहाँहरूमाझ म आइसकेको छु। सदा चाहिँ आज पनि भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरूले मजाले दाना खाइरहेको छ र दाना हामीले B2 को दाना चाहिँ हामीले अहिले पनि 48 दिनमा B2 को दाना खुवाइरहेका छौँ। भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले चाहिँ नि सोनालीको चल्लाहरू एकदम एक्टिभ भएर मजाले चाहिँ नि यिनीहरूले खाइरहेको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो दुईटा हामीले दानाको भाँडा राखेको छौँ र दुईटै दानाको भाँडामा चाहिँ नि कुखुराहरू मजाले चाहिँ नि दाना खाइरहेको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र तपाईँहरूले अहिले पनि हाम्रो कुखुराको चल्लाहरू कतिको एक्टिभ छ भनेर पनि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। कुखुराको चल्लाहरू निकै एक्टिभ छन्। हिजो आज कुखुराको चल्लामा मोर्टालिटी छैन। कुखुराको चल्लाहरू एकदम राम्रो, एकदम चाहिँ नि एक्टिभ भएर मजाले खेलिरहेको छन्। र 48 दिनको दिनसम्म आउँदाखेरि कुखुराको चल्लामा यिनीहरूको वेट पनि बढेको छ र यिनीहरू पहिलेभन्दा निकै यिनीहरूको भुत्लादेखि लिएर सबै कुरा चेन्ज हुँदै आएको छ र यिनीहरूको वेट पनि धेरै भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ नि मजाले चरेर खाने हाम्रो स्थानीय गाउँतिरको लोकल कुखुरा जस्तै चाहिँ नि सोनाली कुखुराको चल्ला यसरी मजाले खेलेर पनि यिनीहरू ढुङ्गा टिपेर पनि खाने गरेको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र सदा चाहिँ आज पनि हामीले पानी चाहिँ यिनीहरूलाई यसरी भाँडोमा राखिदिएको छौँ र यतापट्टि हामीले नयाँ भाँडो राखिदिएको छौँ, किनभनेदेखि हामीसँग ठुलो खालको भाँडो किनेर नल्याएको भएर हामीले चाहिँ यो रङको बाल्टिनलाई नै हामीले चाहिँ सदुपयोग गरेर चाहिँ हामीले मुनि बाटा राखेर माथि रङको बाल्टी राखेर र माथिबाट हामीले चाहिँ नि यसरी घौटो पारेर चाहिँ यिनीहरूलाई चाहिँ पानी दिइरहेका छौँ। भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र माथिबाट चाहिँ हामीले सदा चाहिँ आज पनि हामीले माथि कोकको बोतलमा पानी झुन्डाएर यसरी डोरीको सहायताले चाहिँ नि हामीले यसरी राखिरहेका छौँ। सोनालीको चल्लाहरू यसरी मजाले चरेर खाइरहेको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र हाम्रो आदरणीय कृषक ध्वासे चितुवा कृषि फार्मको हाम्रो रोशन ढकाल सरले चाहिँ नि यिनीहरूलाई फ्री रेन्जमा पनि पाल्न सक्छ भनेर चाहिँ सकिन्छ भनेर भन्नुभएको छ। र हामीले चाहिँ अलिकति ठाउँ अभावको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले यसरी नै खोरभित्र राखेर चाहिँ पालिरहेका छौँ। र हामीले सोनाली कुखुरा चाहिँ यसरी अगाडि आएर बस्दिने गरेको भएर यिनीहरू धेरै भड्किरहेको छैन, नत्र भनेदेखि सोनालीको चल्लाहरू निकै भड्किने गरेको पनि पाइन्छ। र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ बट्टाइको खोरमा यसरी भित्रभित्र पसेर चाहिँ नि सोनालीको चल्लाहरू मजाले खाइरहेको, खेलिरहेको, डुलिरहेको तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र मैले सदा चाहिँ भने जस्तै अहिले पनि यिनीहरूलाई चाहिँ यदि गर्मी धेरै छ तराईको क्षेत्रमा हो भन्दै गर्मी धेरै भएको कारण छ भनेदेखि चाहिँ गर्मी धेरै हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले ग्लुकोज पानी, ग्लुकोज लिएर आएर चाहिँ नि हाम्रो भेटनरीको डाक्टरलाई परामर्श लिएर तपाईँहरूले चाहिँ नि ग्लुकोज पानी पनि तपाईँहरूले यिनीहरूलाई दिन सक्नुहुन्छ। यसरी सोनालीको चल्लाहरू माथि माथि चढेर बस्ने पनि हुन्छ र जस्तै हाम्रो गाउँघरमा चल्ला जस्तो चरा जस्तो गरेर चाहिँ यिनीहरू माथि माथि टाढ टाढमा बस्ने पनि गर्दछन्। त्यही भएर हामीले चाहिँ यसरी बाँसलाई काटेर हामीले चाहिँ यसरी टाढ पनि बनाइदिएको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो भुस्सा खोर्सेर यिनीहरू मजाले खाइरहेको, यिनीहरू चरिरहेको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले वेट चाहिँ गरेका छैनौँ कति भयो भनेर। अब हामीले चाहिँ लगभग 60 दिनको दिनमा चाहिँ वेट गर्ने चाहिँ विचार गरिरहेका छौँ। अब चाहिँ नि वेट गर्ने मेसिन पनि ल्याएर हामीले वेट गर्ने भनेर चाहिँ विचार गरिरहेका छौँ। र आजको दिन चाहिँ अलिअलि पानी पऱ्यो र दिन अहिले चाहिँ एकदम सफा खुलिरहेको छ र कुखुरालाई जति सफा दिन भयो त्यति नै राम्रो हुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। र यसरी दिशा फेरि पनि तपाईँहरूलाई देखाउन चाहन्छु। दिशा चाहिँ यस्तो खालको छ। दिशामा के छ भनेदेखि अलिकति पानीको मात्रा अलिकति बढी जस्तो देखेको छ र दिशा लगभग राम्रो राम्रो नै छ। पानी चाहिँ अलिकति धेरै भएको जस्तो देखिन्छ, तर दिशा राम्रै छ जस्तो देखिन्छ। र अहिलेसम्म कुनै पनि चल्लामा चाहिँ कुनै पनि खालको समस्याहरू देखेको छैन। अनि अब हामीले चाहिँ फेरि पनि 60 दिन भइसकेपछि चाहिँ यिनीहरूलाई फेरि पनि जुकाको दबाई र लिभोटोनिक दिनुपर्छ भनेर हामीले चाहिँ सोचिरहेका छौँ। र यिनीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ आज 48 दिनको दिनमा पनि सोनालीको चल्लाहरू यस्तो एक्टिभ तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर हाम्रो भिडियो तपाईँहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ। र हाम्रो भिडियो मनपर्छ भनेदेखि पक्कै सेयर पनि गरिदिनु होला, किनभनेदेखि नयाँ गर्न खोज्नु भएको, नयाँ नै सोनाली कुखुरा पालन सम्बन्धी भिडियो खोजिरहनु भएको साथीहरूको लागि तपाईँहरूको एक सेयरले नै उहाँहरूलाई निकै ठुलो सहयोग मिल्नेछ भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्न चाहन्छु भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। जय होस् सबैजनाको।